ल साथीहरू हेर्नुहोस्, ऊ पारितिरको जङ्गलमा म चाहिँ यता सर्दु खोलाभन्दा वारिपट्टि धरानको वडा नम्बर 16 स्थित पारी धरानको 20 नम्बर वडातिर हेर्दैछु। त्यो पारितिरको जङ्गल हेर्नुहोस्, पुरा हरियाली छ। अनि यहाँदेखि माथि चिन्डे डाँडा हेर्दा चाहिँ यस्तो देखिँदो रहेछ। माथि चिन्डे डाँडा चाहिँ यस्तो छ। यहाँदेखि हेर्दा झन्डै नाकै छोकिने रहेछ। हाम्रो तल रेलवेबाट हेर्दा चाहिँ टाढा न टाढा टाढा न टाढा देखिन्छ भने यहाँनिर आएर हेर्दा चाहिँ यस्तो ठाडो देखिँदो रहेछ। र जङ्गलहरू हेर्नुहोस्, यहाँको हरिया न हरिया जङ्गल। अनि यहाँदेखि उँभो माथितिर भेटारहरू पनि देखिँदो रहेछ, तर पुरा कुहिरोले छलेर केही देखिएको छैन। टन्टलापुर घाम लागिरहेको छ। म चाहिँ यहाँ छाता ओढेर बसिरहेको छु। म चाहिँ पुरा 12 बजे यहाँ आइपुगेँ, ठ्याक्क म चाहिँ आइपुगेँ अहिले यहाँ। को झुलुङ्गे पुल पनि देखिँदो रहेछ, तल देखिँदैछ, झुलुङ्गे पुल देखिँदैछ। यहाँदेखि तल्लै तलै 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 तल तलसम्मको जङ्गलहरू चाहिँ पुरा देखिरहेको छ। ल हेर्नुहोस् त, यहाँदेखि हेर्दा बहुभाषिक पाठशाला यस्तो देखिँदैछ। तल देखिँदैछ ठ्याक्कै खोलाको वारिपट्टि देखिँदैछ। पारिपट्टि खोलाको सर्दु खोलाको पारिको डिल चाहिँ पुरा बगाएर बगाएर भित्ताहरू मात्रै देखिँदैछ हो पारि। म चाहिँ अहिले 16 नम्बरको माथिल्लो भेग माथि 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 आइपुगेर चाहिँ पुरा सर्दु खोलाहरू पारिको जङ्गलहरू हेरेर पनि फर्किन लागेको। अहिले 12 बज्न बज्न लागेको छ, 12 ठ्याक्कै बजिसकेको छ। अब अहिले चाहिँ अलिक शीतल भएको छ, घाम चाहिँ छिकेको छ, त्यही भएर अलिक शीतल भएको छ। यहाँ त अब कत्रो कत्रो सिमल तरुलको बोट बिरुवा हेर्दा है, यो मङ्सिर लागेपछि यसको चाहिँ भित्रको जरा चाहिँ उखेलेर खान्छ फ्लावर, मङ्सिरदेखि चाहिँ खाने गर्छ। यता नि अदुवाहरू पनि लगाएको छ, थुप्रो रहेछ सिमल तरुलहरू। ल हेर्नुहोस्, पुरा खाली जग्गामा चाहिँ खेतीपाती गरेको रहेछ। सयपत्रीको बिरुवा, फुल, यहीँ चन्दाको बोट पनि छ। यहाँनिर छेउमा चन्दाको बोट पनि रहेछ। यहाँनिर चाहिँ म चाहिँ तेर्से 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 पर पुगेर चाहिँ ओह्रालो लाग्छु म, पल्लो छेउमा पुगेर। धरान 16 प्रवेशद्वार प्रतीक्षा मार्ग रहेछ यो। यो चाहिँ देखिँदै चाहिँ गीता मन्दिर हो, धरान 16को गीता मन्दिर। यो गीता मन्दिर चाहिँ बेला बेलामा भजन कीर्तन हुने गर्छ है। ल हेर्नुहोस्, धरान 16को प्रख्यात गीता मन्दिर चाहिँ यही हो, यो माथिको। अहिले म हिँड्दै गएर चाहिँ विकास मार्ग जस्तो लाग्यो साथीहरू, त्यहाँ पर त्यस्तै लेखेको थियो विकास मार्ग भनेर। यहाँदेखि उँधो झर्ने बाटो होला, त्यहाँदेखि चाहिँ म उँधो झरेर कल्याण चोक हुँदै मङ्गलबारे हुँदै चाहिँ घर फर्किन्छु म। अब चाहिँ 1 घन्टाभन्दा धेर भइसक्यो म हिँडेको घरदेखि चाहिँ। ल यो चाहिँ के के लेखेको छ, सिम्मी चोक, त्यहाँदेखि उता पुग्यो भने सिम्मी चोक, समी चोक पुग्ने रहेछ। यो चाहिँ के चोक रहेछ, पौमसिङ चोक, पौमसिङ चोक धरान 16 हंसमार्ग रहेछ। यो चाहिँ यहाँनिर देखिँदैछ, यो लेखेको चाहिँ ओ पर पनि मजाको ऐना राख्दो रहेछ मोटर बाइकहरू गाडीहरूको भेहिकलकोहरूको लागि चाहिँ त्यो रहेछ। यो बाटो चाहिँ यस्तो रहेछ। ल यहाँदेखि म अब पूर्वैतर्फ लाग्दैछु। अब पूर्व पुगेपछि अब ओह्रालो जाने रोड भेटेपछि ओह्रालै ओह्रालै जाने भनेर भनेको, ओह्रालो जाने रोड भेट्दै छुइनँ मैले। कहाँनिर छ, यहाँ पर बाटो छ कि म परै आइसकेँ, मै पो अल्मलिसकेँ त हौ गाँठ्यो, कहाँनिर आइपुग्यो भनेर। यहाँदेखि हो कि त ओह्रालो जाने ठाउँ।
अब यो अगाडि चाहिँ के चोक हो, एउटा माथितिर ठाडो पनि जाने रहेछ, एउटा उता पूर्व पनि जाने रहेछ के अरे, एउटा ओह्रालो जाने रहेछ जस्तो लाग्यो। त्यही ओह्रालो चाहिँ झर्नु पऱ्यो भनेर चाहिँ मैले सोचिरहेको छु कि छैन ओह्रालो जाने, अझै तेर्सै जाने थियो त गाँठ्यो। म त समीको चोक आइसकेँ क्या हो, त्यस्तै पो लाग्नु थाल्यो त मलाई त। चञ्चल कुक एन्टेन हाउस रहेछ यता। म चाहिँ कुन ठाउँमा आइपुग्यो यो धरान–१६को कतै आइपुग्यो त। चेम्जोङ चोकदेखि चाहिँ म ओह्रालै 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 झर्दैछु। चेम्जोङ चोक यो तलको चाहिँ त जोरसोखा जाने रोड हो कि कुन हो यो? यो तलको चाहिँ यो बाटोमा हिँडेकै रहेन रहेछु जस्तो लाग्यो। यो बाटो चाहिँ यहाँदेखि त्यसै त्यसै यता सखुवागाछीतिर जाने बाटो हो कि भन्छु म साथीहरू, कता जाने बाटो हो थाहा चाहिँ छैन। 16 नम्बर वडा कार्यालय, 16 नम्बर वडा कार्यालय आइपुगेपछि म चाहिँ ठ्याक्कै यहाँनिर पहिले पहिले त कतिपटक आएको त सबै बिर्सिसकेको थियो। 16 नम्बर वडा कार्यालयदेखि अब तेर्सै गरेर ओह्रालो जाने रोड छ, त्यहाँदेखि अनि ओह्रालै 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 झर्नु पऱ्यो। निकै ओह्रै पो आइपुगेको छ। वडा कार्यालय त म हजार पटक आएको ठाउँ। त्यहाँदेखि ओह्रालो झर्ने बाटो छ, त्यहाँदेखि ठ्याक्क ओह्रालो झरेर चाहिँ मङ्गलारेतर्फ जानु पऱ्यो भनेर भनेको। गर्मी छ साथी हो, गर्मी, धेरै गर्मी छ, बहुतै गर्मी छ। कार्की पथ रहेछ यो चाहिँ, कार्की पथ रहेछ यो ठाउँ चाहिँ। अब यहाँदेखि यता ओह्रालो झर्नु पऱ्यो, ओह्रालो ओह्रालो। आज चाहिँ घुम्नै घुमिने भयो वडा नम्बर 16 चाहिँ घुमेको घुमेकै हुने भयो त। पर पुगेर ओह्रालो झर्ने बाटो छ कि यो पल्लो छेउ पुगेर, यो पल्लो छेउ पुगेर चाहिँ ओह्रालो झर्ने बाटो छ भने चाहिँ ठ्याक्क त्यति बाटो झर्नु पऱ्यो म। ओह्रालो गएर पल्लो भेगबाट चाहिँ पानी चाहिँ पर्ला पर्ला जस्तो भयो, अहिले चाहिँ घाम चाहिँ लागेको छैन, अँध्यारो अँध्यारो छ। यो फन्को घुम्दा घुम्दा कतिखेर पुग्ने हो म तल थाहै छैन। त्यो कहाँ के परै छ कि क्या ओह्रालो जाने बाटो त हौ गाँठ्यो, धेरै ओह्रायो कि जस्तो छ त हौ। ओह्रालो झर्ने बाटो त देख्दिनँ त म। कहाँ छ बाटो? पर एउटा चोकको नाम लेखेको छ, त्यो चोक के भनेको छ त्यहाँदेखि चाहिँ एउटा ओह्रालो बाटो देखाएको छ, ओह्रालो बाटो एउटा उँभो जस्तो जाने बाटो देखाएको छ। मेरो विचारमा त्यहाँनिर अम्बाको बोटहरू कस्तो मजाको अम्बाको बोट ट्याक्क लगाएर ल हेर्नुहोस्, उखुबारी मकैबारी कस्तो दामी छ, अदुवाबारी पनि रहेछ भनेपछि राईकै घर हो कि राई लिम्बूकै घर जस्तो छ। ट्याक्क लगाएर अब ल हेर्नुहोस् मुस्कान चोक रहेछ। ओ परको चाहिँ मुस्कान चोक रहेछ। यो बाटोबाट चाहिँ ठ्याक्क हिँड्ने रहेछ, ठ्याक्कै मुस्कान चोकै आएछु, मुस्कान चोक। ल यहाँ चाहिँ म नआइपुगेँ, ठ्याक्क वडा कार्यालयदेखि यता गएर यता आउनुपर्ने रहेछ। मुस्कान चोक, मुस्कान चोक, ओ माथि कुन चोक हो? त्यही चोक भएर अघि म उता गएको थिएँ के हो, मुस्कान चोक। कोमल मार्ग, कोमल मार्ग। अघि म त यही बाटो गएँ जस्तो लागेको थियो त, कुन बाटो गएँ म है? अघि म कुन बाटो गएँ? यो रहेछ, ट्याक्क लगाएर मुस्कान चोक, मुस्कान चोक। मुस्कान चोकदेखि चाहिँ उता, त्यहाँदेखि उता हो चाहिँ शीतल मार्ग रहेछ।
मुस्कान चोकदेखि उता ठ्याक्क गयो भने शीतल मार्ग जाने रहेछ। त्यो शीतल मार्ग हुँदै हुँदै चाहिँ म ओह्रालो झरेर चाहिँ जानु पर्यो अब। ल उता शीतल मार्गतिर जानु पर्यो भनेर आएको यो एरोले देखाएकोतिरै। त्यहाँदेखि शीतल मार्गदेखि चाहिँ तल ओह्रालो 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 झरेर चाहिँ उँभो जानु पर्यो। यहाँबाट नै हो माथि तेर्सो बाटो पुग्ने रहेछ। यो बाटो भएको भने धरान–१६ कोमल मार्ग। यहाँदेखि चाहिँ उता शीतल मार्ग छ कि जस्तो लाग्यो मलाई। ओह्रालो ओह्रालो झर्दा चाहिँ यतातिर म कहिले आइपुगेको थिइनँ जस्तो लाग्यो मलाई। हो रहेछ शीतल मार्ग, यहाँदेखि ओह्रालो चाहिँ ठ्याक्कै शीतल मार्ग पर्ने रहेछ। ल शीतल मार्ग यहाँसम्म मात्रै छ यो शीतल मार्ग, त्यहाँदेखि उँभो त रहेन रहेछ त, यतिसम्म रहेछ नि। यता मुस्कान चोक आउनुपर्ने रहेछ यो शीतल मार्ग। शीतल मार्गदेखि चाहिँ अब म ओह्रालो लागेँ, म मुस्कान चोकदेखि पश्चिम लागेर यो शीतल चोक हुँदै हुँदै तलतिर झर्छु म अब तल्लोपट्टि। ल हेर्नुहोस् यता नि बाक्ला बाक्लै घरहरू छन्, बाक्ला बाक्ला घरहरू छन्। अहिले चाहिँ म योभन्दा पश्चिम भेगबाट चाहिँ निक्लेको रहेछु अघि म, त्यस्तै लाग्यो। पल्लो ठाउँबाट चाहिँ गएको रहेछु, योभन्दा पल्लो लाइनबाट, त्यही लाग्यो मलाई। ल धुपीको रुखहरू चाहिँ बाटोको छेउ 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 रोपेको रहेछ। शीतल मार्गको छेउ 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 रोपेको रहेछन्। ल हेर्नुहोस् यहाँ फर्सी फलेर हेर्नुहोस् यहाँ कस्तो दामी दामी फर्सी फलेको छ बाटो। ल हेर्नु त, ल हेर्नु दुइटै कस्तो मजाले फलेको छ हेर्नु। एउटा चाहिँ त्यहाँ चेपिएको छ, एउटा चाहिँ यहाँनिर फलेको छ, देख्नु त है। फर्सी यसरी फलेको रहेछ गेटमा, गेटमा फलेको रहेछ यसरी। खोइ तल पुगेपछि चाहिँ तेर्सो बाटो आउने रहेछ, सखुवागाछीतिर, सखुवागाछीतिर जाने तेर्सो बाटो रहेछ मेरो विचारमा चाहिँ। ओ तल गाडी उता गयो जस्तो लाग्यो, पक्का पनि हुनुपर्छ, त्यतै होला, त्यस्तै लाग्छ मलाई। यहाँ गेटमा कस्तो राम्रो फुल फुलेको रहेछ है, केराउको दाना जस्तो फुल टक्क पारेर फलेको रहेछ। साथीहरू म चाहिँ धरानको 16 नम्बर वार्डमा डुली हिँड्दैछु म। धरानको 16 नम्बर वार्डको विभिन्न टोल चोक मार्ग, यो चाहिँ शीतल मार्ग हो। ओ तल पुगेपछि उता पश्चिमतिर जाने मार्ग आउने रहेछ। ओहो मोटरबाइक जाँदैछ ठ्याक्क लगाएर। ल हेर्नुहोस् है, अघि म त्यहीँबाट आएको जस्तो लाग्यो मलाई, त्यही बाटो भएर। ओ तल यो चाहिँ कता कुन मार्ग रहेछ यो? यो पनि उतासम्म मात्रै छ, त्यहाँदेखि उता बाटो रहेन रहेछ, त्यहीँसम्म मात्रै रहेछ, बाटो रहेन रहेछ त्यहाँदेखि उता। पुरा यता चाहिँ सब्जी बारी रहेछ मानिसहरूको, सब्जी बारी। यहाँ चाहिँ ड्रागन फ्रुट लगाएको रहेछ यहाँ चाहिँ, कति धेरै यहाँनिर हेर्दै ड्रागन फ्रुट, ड्रागन फ्रुट। ओ तर पुस्तकारीको बोट पनि रहेछ, पुस्तकारीको। ल म देश सखुवागाछीतिर जाने तेर्सो बाटोमा आइपुगेछु। मैले अब थाहा पाइहालेँ बाटो। यहाँ परतिरदेखि चाहिँ ठ्याक्क म ओह्रालै जाने छु। यो चाहिँ शीतल मार्गै, ठ्याक्क शीतल मार्ग। ल हेर्नु शीतल मार्ग। उहाँ साथी
उहाँ पनि यहीँबाट हो।
मुस्कान चोकको हो घर?
यहाँ भेटघाट गर्दा, यहाँ यसो भेटघाट गर्दा यसो
ए भाडामा बस्नुहुन्छ? खास घर चाहिँ कता त तपाईँको?
भोजपुर।
ए भोजपुर।
बोक्सी मरेको।
ए भोजपुरको बोखिम, त्यहाँदेखि आएर यहाँ बस्नु भएको छ। ए कति वर्ष भयो त यहाँ आएर बस्नुभएको?
यता के मोरङतिर पनि बस्नुभयो? मधेसतिर।
म त फेरि भोटाङसम्म पुगेँ।
अह, संसारै खानु भएको रहेछ त।
आखिरीमा यहाँ आएर
ए, भोटाङसम्म पुग्नु भएको रहेछ। मुस्कान चोक, ठ्याक्कै मुस्कान चोकमै बस्नुहुन्छ? ए, त्यो मुस्कान चोक वरिपरि के जातका घरहरू छ धेरै?
नेवार, नेवार, गुरुङ, राई।
नेवार छ है धेरै? ए, त्यहाँदेखि वडा कार्यालय नजिक रहेछ होइन मुस्कान चोकदेखि?
नजिकै छ,
म त्यही बाटो हुँदै आएको अहिले।
त्यहाँदेखि अलिक परतिर होइन,
अलिक परतिर रहेछ वडा कार्यालय। ए,
अलिकति उकालो गएर टेक्नु गएपछि देखिहाल्छ।
तपाईँहरूको चाहिँ साथीभाइ कसरी भयो मामासँग? मामासँग कसरी साथीभाइ भयो?
पहिलेदेखि चिनाजाना नि।
ए, पहिलेदेखि है?
यस्तै हिँड्ने डुल्ने गर्दाखेरि
ए, हिँड्ने डुल्ने। अहिले तपाईँ आउँदाखेरि उहाँ बसिराख्नु भएको थियो?
होइन, म आएर बसेपछि अनि म पनि आइपुग्यो, उहाँ पनि घुमेर आउनु भएको रहेछ। म पनि यसो घुमेर भनेर अनि टेम्पो बसेको रहन्छ, खाली रहेछ, अनि बसेको नि साथीको यहाँ टेम्पो बस्छ साथीहरू थुप्रै उता यता जता भन त्यतै, जता भन्यो त्यतै लाग्छ।
ए ए, यहाँ टेम्पो लाग्छ यहाँ? ए, यो कहाँ जाने? उता जानेले टेम्पो होला। अनि भान्चोक? ए, आज किन बसेको रहेन रहेछ त?
अहिले लगिसक्यो, एक यता एकजनाले उता
ए, अब मान्छे लिएर आइपुग्छ।
मान्छे लिएर आयो।
सिर्जना चोक भनेपछि मङ्गलबारदेखि परतिर तपाईँको कि मासतिर?
म मासतिर म परतिर भने
त्यो उको सांसदको घर छेउतिर हो?
सांसद पुरानो
राई,
अहिलेको
यो प्रदेश सांसद हो विजय राई।
होला, तर मैले याद गरेको ए अलि माथितिरै हो।
त्यहाँदेखि अलिक मासतिर होला तपाईँको, अलिक तलतिर होला। ए, त्यतातिर आउँदा
अथवा यो सिर्जना चोकबाट पश्चिम गएपछि एउटा बोर्ड छ नि, ऊ समावेशी चोक भन्ने हो, त्यही लाइन माथितिर, त्यही लाइन माथि होइन, कुबेर त तलै पऱ्यो।
होला होला। कि तल कुबिर्ता चोकतिर छेउतिर हो? धेरै तल पऱ्यो तपाईँ, मङ्गलबारेभन्दा माथि हो तपाईँको?
मेरो त यता उँभो हो, मङ्गलबार यता पऱ्यो, यो माथि
हो, माथितिर हो। ए
नानीको चाहिँ
मेरो त रेलवे चोकभन्दा तलतिर अझै।
पाहाड कता पऱ्यो?
मेरो खोटाङ हो पहाड।
ए
यताबाट घुम्दै घुम्दै आएको छ नि, यताबाट झरौँ भनेर यता छिरेको क्या।
ए ए संसदबाट, संसदको घर र तपाईँ एउटै हो क्या पाहाड होइन?
होइन, पहाड होइन, उसको भोजपुर हो, मेरो खोटाङ हो। तर
भोजपुर हो र खोटाङै भन्छन् त अनि।
होइन, त्यो विजय राईको भोजपुर हो, भोजपुर हो के थियो?
ए विजय राई होइन, मैले त्यो भनेको यहाँ अहिले पहिले ऊ थियो नि त हर्क साम्पाङ,
ए, हर्क साम्पाङको त खोटाङै हो नि।
त्यही त खोटाङै।
ऊ हर्क साम्पाङको माथिल्लो भेग, मेरो तल्लो भेग।
ए गाउँ त एउटै भयो, वार्ड चाहिँ एउटै,
गाउँ एउटै परेन। होइन होइन, गाउँ नै फरक, गाउँपालिका फरक।
गाउँै फरक, खोलाले वरिपरि।
पारि पारि।